राजनीतिको एउटा चर्चित ठाउँ हो विराटनगर होइन, पहिलेदेखि।
हजुर हजुर हजुर।
यो तहको निर्वाचनमा यहाँको पोलिटिकल मतलब प्रतिस्पर्धा कस्तो देखिरहनु भएको छ तपाईँले?
अहिले जसरी राष्ट्रिय राजनीतिमा दुईटा मेजर पार्टीहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले छन्, लगभग विराटनगरमा पनि त्यसैको प्रतिस्पर्धा नै हो। त्यसको ठ्याक्कै रिफ्लेक्सन, राष्ट्रिय राजनीतिको रिफ्लेक्सन यहाँ विराटनगरमा पनि छ। यहाँ पहिलेदेखि नै या त नेपाली कङ्ग्रेस या त नेकपा एमालेकै यसमा नेतृत्वमा आइरहेको हो। यसभन्दा जस्ट अगाडि नेपाली कङ्ग्रेसको हो र प्रतिस्पर्धामा नेकपा एमाले पनि छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
त्यस हिसाब किताबले चाहिँ दुईटाकै भिडन्त हो। बाँकी अरू पार्टीहरूको पनि केही सानोतिनो जस्तो जसपाहरू लगायतका कुराहरू भए अथवा माओवादी लगायतका कुराहरू पनि छ, तर मेन भिडन्त, मेन चाहिँ प्रतिस्पर्धा भनेको चाहिँ यिनै दुईटा पार्टीहरूको हो।
जस्तो यो राष्ट्रिय रूपमा नै ठाउँमा देखिरहेको छ, यहाँ चाहिँ के छ
यहाँ पनि अब यसो हेर्दाखेरि चाहिँ अब त्यस्तो असन्तुष्टि छताछुल्लो भएको अवस्था त देखिएको छैन, तर पनि मेरो विचारमा हिजो जसरी आकाङ्क्षीहरू थिए ती आकाङ्क्षीहरू पनि एकदमै ठुलो हेभीवेट खालका जुन क्यान्डिडेटहरू थिए त्यस हिसाब किताबले चाहिँ यहाँ पनि एक खालको असन्तुष्टि होला, त्यस्तो छताछुल्लै भएर आएको त्यति साह्रो सुनिएको चाहिँ छैन। तर असन्तुष्टि नहुने त कुरा भएन, किनभने धेरै आकाङ्क्षीहरू थिए, एकदम सम्भावितहरू पनि थिए, धेरैका नामहरू आइरहेको थिए, त्यो नहुँदाखेरि
त्यसले जस्तो परिणाममै फरक पार्ने
हुन पनि सक्छ। अब त्यो चाहिँ ठ्याक्कै भन्न चाहिँ सकिँदैन होइन, त्यसले परिणाममा पनि असर चाहिँ गर्न सक्छ होला जस्तो लाग्छ मलाई। किनभने ठुलो असन्तुष्टिले पक्कै पनि, किनभने धेरै ठाउँमा पहिले पनि त्यस्ता खालका चाहिँ उदाहरणहरू छन् होइन, असन्तुष्टिले गर्दाखेरि चाहिँ परिणाममै परिवर्तन भएका कुराहरू त्यो चाहिँ हुन सक्छ।
सरले यो बाहिर अलिकति बसेर हेरिरहनु भएको छ होइन, यो लामो समय पछाडि एउटा 14-15 वर्ष पछाडि स्थानीय निकाय स्थानीय तहको निर्वाचन भयो र त्यसको पहिलो कार्यकाल सकिएको अवस्था आएको छ होइन।
हजुर हजुर, हो हो हजुर।
त्यो कार्यकालमा भएका कमी कमजोरीहरू र त्यसले गरेका राम्रा पक्षहरू र अब गर्नुपर्ने कामहरू के होला जस्तो लाग्छ तपाईँलाई?
अब जस्तो विराटनगरकै लागि हेर्ने हो भनेदेखि चाहिँ अब अथवा अरू पनि स्थानीय तहहरूको समग्रमा हेर्ने हो भनेदेखि चाहिँ 15 वर्ष जुन भ्याकुम थियो जनप्रतिनिधिविहीन, त्यस पछाडि जुन 74 सालमा स्थानीय तहको निर्वाचन भयो र धेरै अधिकारहरू सहित, खास गरेर हाम्रो संविधानले नै धेरै कुराहरू स्थानीय तहलाई धेरै अधिकारहरू दिएको छ, त्यस हिसाब किताबले धेरै कामहरू भएको छन्। म चाहिँ त्यसमा एकदमै पोजिटिभ छु। तर जति जस्ता एक्सपेक्टेसनहरू जनताका जति धेरै एक्सपेक्टेसनहरू थिए, खास गरेर गणतन्त्र आए पछाडि चाहिँ जनताहरूका असाध्यै धेरै आकाङ्क्षाहरू बढेर गए, त्यो त्यति आकाङ्क्षाहरूलाई सम्बोधन हुने खालको कामहरू चाहिँ भएनन् पक्कै पनि। त्यसले गर्दा अहिले कतिपय ठाउँमा असन्तुष्टिहरू सुनिन्छ मान्छेहरूका, तर पनि हामी कुन अवस्थामा थियौँ त्यसलाई त्यो कम्पेयर गरेर हेर्नुपर्छ। आजभन्दा 5 वर्ष अगाडिको अवस्थामा हामी कहाँ थियौँ र आज हामी कहाँ आइपुग्यौँ भन्ने हिसाब किताबले हेर्नुपर्छ। त्यसले गर्दा एउटा सिकाइ, एउटा अनुभव, एउटा डिपार्चर चाहिँ भएको छ। किनभनेदेखि हामी एउटा भ्याकुममा थियौँ, त्यो भ्याकुमबाट थुप्रै उपलब्धिहरू भएका छन्। यी उपलब्धिहरूलाई टेकेर भोलिका दिनहरूमा चाहिँ अझै धेरै थोक काम गर्न सकिने एउटा आधार चाहिँ बनिएको छ, एउटा आशा। किनभने 5 वर्ष यो एउटा गणतन्त्र संस्थागत गर्ने कुरा पनि हो, गणतन्त्रलाई संस्थागत गर्दै लैजाने कुरा पनि हो, जहाँ स्थानीय तहहरू चाहिँ आफै सम्पन्न हुँदै जान्छन् अथवा प्रदेशहरू सम्पन्न हुँदै जान्छन्। त्यस्तो हुँदाखेरि गणतन्त्र पनि अथवा हाम्रो सङ्घीयता पनि बिस्तारै संस्थागत हुँदै जाने कुरा हो। त्यसले गर्दा संस्थागत हुने कुराहरूमा चाहिँ एउटा उपलब्धि भएको छ। तर अब हाम्रा एक्सपेक्टेसनहरू त धेरै छन् नि त, जनताका एक्सपेक्टेसनहरू, रोजगारीका कुराहरू, आय आर्जनका कुराहरू। यसै बिचमा पनि चाहिँ कोरोना आयो, 2-3 वर्ष त्यत्तिकै इकोनोमी एउटा डम्प डिप्रेसनको अवस्थामा गयो। त्यसले गर्दाखेरि यी सारा चिजहरू धेरै सम्बोधन हुन सकेनन्। तर खास गरेर पूर्वाधारका कुराहरूमा भयो होइन, अथवा अरू स्थानीय तहमा चाहिँ कतिपय विधि कानुन नियम बनाउने कुराहरूका विषयवस्तुहरूमा भयो, त्यसमा चाहिँ केही न केही उपलब्धि भएको छ। अब हजुर हजुर,
जस्तो हरेक सहरको एउटा आफ्नो परिचय हुन्छ, आफ्नो पहिचान हुन्छ।
हो हो हो।
जस्तो विराटनगरलाई सरले हेर्दाखेरि यहाँको पहिचान, यहाँको परिचय के हो?
अब यहाँको यस विराटनगरलाई हेर्ने हो भने विराटनगर एउटा औद्योगिक सहर हो, औद्योगिक एउटा पहिचान बोकेको सहर हो र नेपालको औद्योगिकरणको इतिहास पनि विराटनगरबाटै सुरु भएको र नेपालका अधिकांश अरू जुन ठुला सहरहरू अहिले भनिन्छ ती सहरहरू बन्दै नबन्दा पनि तिनीहरूको सुरुवात हुँदै नहुँदाखेरि पनि चाहिँ विराटनगरले एउटा पहिचान बनाएको ठाउँ हो। राजनीतिक रूपमा पनि पहिचान बनायो, औद्योगिक सहरको रूपमा पहिचान बनायो। त्यसले गर्दाखेरि चाहिँ यसको एउटा ठुलो सम्भावना भनेको औद्योगिक क्षेत्रको विकास हो, जो सँगसँगै यो कनेक्टेड छ। जस्तो अब बिहारसँग भयो, सारा इन्डियासँग, इन्डियाको उसमासम्म कनेक्टेड छ। त्यो मात्रै होइन, विराटनगरको नजिक चाहिँ बङ्गलादेश पनि छ, विराटनगरको नजिक भुटान पनि छ र विराटनगरको चाहिँ अलिकति यतापट्टि उत्तरतिर जाने हो भनेदेखि चाहिँ हामी चाइनासँग पनि हामी कनेक्टेड छौँ कुनै न कुनै रूपमा चाहिँ, भलै अहिले त्यहाँसम्म गएको छ। त्यसले गर्दाखेरि चाहिँ यो 3-4 देशको एउटा चाहिँ केन्द्रबिन्दु जस्तो छ।
त्यस हिसाबले तपाईँले व्यापारको, वैदेशिक व्यापारको पनि एउटा ठुलो सम्भावना छ। हामीले हामीसँग भएका एउटा औद्योगिक जुन पहिचान हो त्यसलाई आधार मानेर चाहिँ औद्योगिक क्षेत्रको विकास गर्न सकिन्छ। अझै पनि अब बिचमा विविध कारणले गर्दाखेरि त्यो हुन सकेन होला, तर गर्न सकिन्छ। त्यो मात्रै नभएर पर्यटनको लागि सम्भावना छ, शैक्षिक हबको रूपमा एउटा यसले पहिचान बनाएको छ। पर्यटनमा पनि मैले हेल्थ टुरिज्मका कुराहरू गरेँ, स्वास्थ्य पर्यटनको पनि सम्भावना छ र लगायतका कुराहरू, मेडिकल कलेजहरू छन्, इन्जिनियरिङ कलेजहरू छन्, यहाँ अब एयरपोर्ट छ, रेलवे यहाँसम्म जोडिया छ। त्यसले गर्दाखेरि चाहिँ विविध सम्भावनाहरू अझै पनि छन् विराटनगरका, चाहे व्यापार, उद्योग, र मेटेरियल्स ल्याउने कुराहरू, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने कुराहरूमा। त्यसले गर्दाखेरि चाहिँ यसका सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई बोकेर टेकेर, ती सम्भावनाहरूमा टेकेर नै हामी अगाडि बढ्न सक्छौँ, मलाई त्यस्तो लाग्छ। हस्, thank you.
नमस्कार, म मोरङ व्यापार सङ्घको अध्यक्ष नवीन मिर्जा।
अब यो स्थानीय तहको निर्वाचन आइरहेछ, सङ्घारमा छ होइन, तपाईँलाई अहिले के आइरहेछ
यसरी अब आगामी निर्वाचनमा हामीले यसरी हेरेका छौँ कि अब जे भयो भयो, यो 5 वर्षमा कति काम हुनुपर्थ्यो होला, कति काम केही भयो होला, कहीँ चुकेको होला, जे पनि होला, तर आगामी मेयरले चाहिँ अब दुई चारवटा कुरामा एकदमै प्राथमिकतामा राखेर काम गर्यो भने पक्का पनि राम्रो होला।
जस्तो के के हुनसक्छ?
जस्तो म यसरी भन्छु, यो कुरामा सबैभन्दा पहिला त एउटा मेयरको आगामी विराटनगरको महानगरपालिकाको अभियसली अब धेरै ठुलो धेरै उच्च स्थानमा रहेको सहर हो यो, यसमा कामहरू पक्का पनि छ। यसमा चाहिँ दुई चारवटा कुरामा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरूमा चाहिँ विराटनगर महानगरपालिकाको मेयर बनेर आइसकेपछि सबैभन्दा पहिले कुनै पनि विराटनगर महानगरपालिकाको क्षेत्रसँग बाहेकको सार्वजनिक स्थलमा जानु भएन। एक नम्बर, समय सबै महानगरपालिकाभित्र मात्र मेयरले दिनुपर्छ र कुनै पनि नन प्रोडक्टिभिटी प्रोग्रामहरूमा जानु भएन, जस्तै उद्घाटन, समापन, सार्वजनिक स्थलहरूमा गएर 5 घन्टा, 6 घन्टा, 4 घन्टा बिताएर यो नेपाली विराटनगरको नागरिकहरूले यो विराटनगरवासीको लागि काम गर्नको लागि जितेर पठाएको मेयर हो भने त्यो जिम्मेवारी सबभन्दा पहिले वहन गर्नुपर्छ। र अर्को कुरा सबैभन्दा ठुलो कुरो इच्छा शक्ति हो। कामको इच्छा शक्ति मेयरले पक्का पनि आफ्नो जिम्मेवारी रूपले नै लिनुपर्छ। र विराटनगरमा गर्नुपर्ने दुई चारवटा कामहरूमा म प्रमुख मुद्दा भन्छु। विराटनगरमा लगभग लगभग 10 देखि 12 हजार निमुखा यस्ता परिवार छन् जो दैनिकी कमाएर खाइरहेको अवस्था छ। त्यस्ता परिवारहरूलाई चाहिँ 50 युनिटभन्दा तलको बिजुली खपत गर्ने त्यस्ता परिवार र त्यसै गरी त्यही अनुपातमा पानीको लाई चाहिँ सबैभन्दा पहिले ती परिवारलाई 10 देखि 12 हजार परिवारलाई चाहिँ फ्री गरिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, विराटनगर धुलो र फोहोरले भरिएको छ, यसलाई चाहिँ धेरै नोमिनल कस्टमा पनि यसलाई धेरै राम्रो सहर सफा राख्न सकिन्छ, त्यसमा काम गरिनुपर्छ। तेस्रो कुरा, विराटनगर यो बिजुलीको वायर, टेलिफोन वायर, यस्ता विभिन्न केबलहरूको वायरले गर्दा धेरै फोहोर भएको स्थिति छ। विभिन्न दात्री निकायहरूबाट फन्ड कलेक्ट गरेर यदि आफूले सक्नेसम्म आफूले सुरु गरिनुपर्छ। सबभन्दा पहिले एउटा मोडलको रूपमा दात्री संस्थाहरूलाई पनि देखाउन सक्नुपर्छ कि विराटनगर महानगरपालिकाले आन्तरिक स्रोतबाट यसरी काम गर्दैछ भनेर अन्डर वायरिङ केरिङको केबल वायरिङको चाहिँ यसलाई सुरुवात गराउनुपर्छ विराटनगरमा। विराटनगरलाई चाहिँ एउटा त्यो हिसाबले फ्री जोनको हिसाबमा चाहिँ अगाडिको दिनमा बनाइनुपर्छ। अर्को विराटनगर महानगरपालिकाको प्रमुख मुद्दा छ ग्रिनरी, सबै कङ्क्रिटले भरिसकेको सहर छ। यसलाई चाहिँ रोडको जुन बिचमा छ त्यसलाई चाहिँ जे गल्ती भयो भयो, आगामी दिनमा पनि त्यसलाई रिकन्स्ट्रक्ट गरेर पाइलिङ गरेर त्यसमा चाहिँ 15 फुट 20 फुट अग्ला हुने, जसले चाहिँ एउटा ग्रिनको लागि पनि र सडकलाई चाहिँ एउटा ब्युटिफिकेसनमा पनि काम गर्न मद्दत गर्छ। त्यस्ता बोट बिरुवाहरूको चाहिँ वृक्षारोपण गरेर यसलाई हरियाली सहर बनाउन जरुरी छ। अहिले भर्खरै एउटा अब पार्टीको नाम नलिउँ, तर मैले भर्खर हिजोदेखि विभिन्न अब आफूसँग निकट भएका साथीभाइहरूसँग यो मुद्दाको विषयमा, यो बिजुली र पानी फ्रीको मुद्दाको विषयमा उठान गरेको थिएँ। तर केही पार्टीहरूले चाहिँ यो 50 युनिटभन्दा माथि गएर 200 युनिट फ्री भन्ने एउटा जुन मुद्दा चलेको छ यो असम्भव छ आजको डेटमा, किनभने यसमा 100 करोडभन्दा बढीको लगानी हुन आउँछ, त्यस कारणले यो सम्भव छैन। हामीले जुन बोलेका छौँ 50 युनिट सम्मको एकदमै सम्भव छ, यसलाई पुरा गर्न पनि सकिन्छ। र अरू कुरा यो कुरा पनि भन्न चाहन्छु, जो व्यक्तिले 200 युनिटको खपत गर्छ पक्का पनि उसले चाहिँ त्यसको बिजुलीको बिल 3000 रुपियाँ करिबन 2,500-3 हजार आउँछ। त्यो अवस्थामा चाहिँ उसले पक्का पनि 30-40 हजार नकमाइकन उसले त्यत्रो बिजुली बिल तिर्न सक्दैन। त्यसकारण त्यो वर्गभन्दा मैले त्यो वर्गलाई पनि समय सापेक्ष बिस्तारै इन्कम जेनेरेट महानगरपालिकाको हुँदै गर्दाखेरि त्यो पछि गरौँला, तर अहिलेको प्रमुख रूपमा चाहिँ लक्षित वर्ग त्यो 10-12 हजार जसले चाहिँ आज कमाएर भोलि खाने अवस्थाको त्यो 10-12 हजार घरहरू छन्, पहिले त्यो वर्गलाई नै सबैभन्दा पहिले यो गरिनुपर्छ भन्ने कुरा हो। यसमा एउटा विराटनगर महानगरपालिकामा एउटा अर्को नयाँ मुद्दा उठेको छ। यो सिङ्गिया खोलाबाट चाहिँ हजारौँ घर र यो कञ्चनबारीदेखि उत्तरी बेल्टका हजारौँ घरहरू बाढी डुबानमा परेको स्थिति छ। त्यसमा महानगरपालिकाले चाहिँ आफ्नो दृढतापूर्वक यो सिङ्गिया खोलाको बाढी सहरभित्र नपसोस् भनेर यसको व्यवस्थापनमा लाग्नुपर्छ। अहिले सुरुवाती बेलामा चाहिँ केही रकम भए पनि अघिल्लो वर्षमा चाहिँ यो सुरुवाती वर्षमै केही रकम छुट्याएर त्यो काम सुरुवात गरेको खण्डमा बाँकी दात्री संस्था र केन्द्रबाट भए पनि बजेट चाहिँ यहाँनिर ल्याएर यी कामहरू गर्न जरुरी छ, जसले यो वर्ग पछाडिरहँदा र विराटनगर 2 नम्बरबाट चाहिँ छैटौँ स्थान सातौँ स्थानमा पुगिरहँदाखेरि फेरि पनि नागरिकहरूको उसमा चाहिँ यदि मेयरले यदि यो काम गरिदिन सकेको खण्डमा पक्का पनि विराटनगर फेरि पुरानै अनुहारमा फेरिनेछ भन्ने हामीलाई विश्वास लाग्छ।